दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम पावर संवादमा। म भीम भूषाल। हामी आज पनि उपस्थित भइसकेका छौँ कार्यक्रम पावर संवादमा विविध गतिविधिको साथमा। विशेष गरी आज हामी बालबालिकासँग सम्बन्धित विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। देवश्री नगरपालिकामा बालबालिकाहरूको अवस्था, समग्र गण्डकी प्रदेशमा यसको प्रभाव र बालबालिकाहरू सक्षम गराउनको लागि अभिभावकको भूमिका, विद्यालयको भूमिका, सँगसँगै स्वयं विद्यार्थी आफू बालबालिकाको भूमिका कस्तो रहन्छ त, यो विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। दर्शकवृन्द, तपाईँहरू हेरिरहनु भएको छ कार्यक्रम पावर संवादमा। आज हामी विशेष त बालबालिकाहरूसँग केन्द्रित रहेर आजको मुख्य कुराकानीहरू जोडिरहेका छौँ। गण्डकी प्रदेशमा बालबालिकाको अवस्था के छ, उनीहरूलाई विकृतिबाट बचाउनको लागि सरकारवालाहरूले के गरिरहेका छन् र विद्यार्थी स्वयं आफै सक्षम बन्नको लागि के कस्ता कार्यक्रमहरूको आवश्यकता छ, यो विषयमा रहेर आज हामी कुराकानी गरिरहेका छौँ। सोही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग जागृति बाल तथा युवा सरोकार नेपालका महासचिव दीपक शर्माज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सरलाई हार्दिक स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
गण्डकी प्रदेशमा समग्र बालबालिकाको अवस्था चाहिँ के छ सर?
पक्कै पनि हामी नेपालकै मध्य भागमा अवस्थित प्रदेश रहेको छ र शिक्षाको दृष्टिकोणले र अरू विभिन्न दृष्टिकोणले पनि हामी समृद्ध प्रदेशभित्र रहेका छौँ। तैपनि हामीसँग भारतसँग जोडिएको कुरादेखि लिएर चिनको नाकासम्म जसरी अरू प्रदेशहरू जोडिएका छन् त्यही अनुसार रहेको छ र सँगसँगै हामीसँग चाहिँ फरक फरक जातका धर्म, वेशभूषा, रहनसहनका व्यक्तिहरू पनि भएको कारणले गर्दा त्यही अनुसारको विभिन्न किसिमका समस्याहरू पनि सँगसँगै बाल देखिएका छन्। त्यो भित्र पनि बालबालिकाका सवालहरू चाहिँ तराई मधेसदेखि लिएर हिमालसम्मका फरक फरक खालका सवालहरू चाहिँ बालबालिकाको विषयमा हामीले चाहिँ देख्ने गरेका छौँ।
जस्तो विशेष गरी गण्डकी प्रदेशमा अलि बढी देखिने बालबालिकाका समस्या या विकृतिको रूपमा चाहिँ के के कुराहरू आइरहेका छन्?
पछिल्लो पटक अहिले हामीले हेर्ने हो भने चाहिँ जुन ड्रग्सको कुरा, जुन लागु औषध दुर्व्यसनको कुरा चाहिँ एकदमै बढी म्यासिभली हाम्रो बढिरहेको छ। हाम्रो नवलपुर चाहिँ अलिकति खुला सिमानासँग, भारतसँग चाहिँ खुला सिमाना भएको कारणले गर्दा पनि त्यहाँबाट चोरी पैठारी ओसार पसार हुने कुराहरू र सेवन गर्ने दर पनि जुन 11वटा जिल्ला रहेको छ हाम्रो प्रदेशभित्र, त्यो दर व्यापक रूपमा बढिरहेको छ। र अलिकति हाम्रो पर्यटकीय स्थल पनि बढी भएको कारणले गर्दाखेरि चाहिँ त्यस्ता खालका सडकमा निस्कने बालबालिकाहरूको समस्या पनि हाम्रोमा सँगसँगै रहेको छ। त्यो सँगसँगै अलिकति सहरिया र विकसित क्षेत्र पनि हाम्रोमा भएको कारणले गर्दा धेरै बालबालिकाहरू चाहिँ यो अनलाइनबाट हुन सक्ने हिंसा, दुर्व्यवहार, शोषणहरूमा पनि पर्ने र आफै पनि विभिन्न किसिमका अपराधहरूमा चाहिँ बालबालिकाहरू स्वयं आफैले पनि त्यस्ता खालका क्रियाकलापहरूमा परेका छन् भने सँगसँगै अलिकति पछिल्लो पटक चाहिँ अब किशोरीहरू अथवा बालबालिकाहरू समग्र व्यक्तिहरू चाहिँ अलिकति यो पछिल्लो पटक जुन आफै स्वस्फूर्त रूपमा चाहिँ भागेर जाने विवाहको दर, त्यसपछि चाहिँ स्कुल छोड्ने दर अनि कलिलो उमेरमा किशोरी उमेरमै आमा हुने दर पनि हाम्रो प्रदेशभित्र रहेको छ। र 11वटा जिल्लामा हेर्दाखेरि चाहिँ शिक्षामा पनि अलिकति हाम्रो समस्या देखिएको छ, किनकि पहाडतिर चाहिँ धेरै टाढा टाढासम्म विद्यालयहरू जानुपर्ने, हिँड्न पर्ने भएको कारणले गर्दा चाहिँ सबै बालबालिका किशोर किशोरीहरूको चाहिँ विद्यालयमा सहज पहुँच छैन। स्वास्थ्यमा पनि जसरी हामीले किशोर किशोरी मैत्री स्वास्थ्य सेवा अवलम्बन गर्ने भनेको छ, उनीहरूलाई आवश्यक पर्ने यौन तथा प्रजनन स्वास्थ्यका कुराहरूदेखि लिएर अरू विभिन्न किसिमका क्रियाकलापहरूमा चाहिँ हामीले ध्यान पुर्याउन नसक्दा अलिकति किशोरी उमेरमै सानै उमेरमा आमा हुने दर पनि र बालविवाहमा हुने दर पनि छ। र जसरी लागु औषध दुर्व्यसनको कुरा र यो 5-6वटा समस्या चाहिँ हामीले प्रबल रूपमा चाहिँ देखेका छौँ।
जस्तो समग्र रूपमा गण्डकी प्रदेशमा देखिएका बालबालिकासँग सम्बन्धित समस्याहरूलाई समाधान गर्नको लागि तपाईँ लगायत तपाईँहरूको टिम या चाहिँ बालबालिकासँग सम्बन्धित सरोकार राख्ने सरकारवालाहरूले पछिल्लो समय के कस्ता कार्यक्रमहरूलाई बढी फोकस गरिरहेका छन्, के कस्ता कार्यक्रमहरू बालबालिकासम्म पुर्याइरहेका छन्?
पछिल्लो पटक चाहिँ अब हाम्रो राज्य जुन सङ्क्रमणकालीन अवस्थामा गुज्रिरहेको थियो, सङ्घीयतामा गइसकेपछि हाम्रो 3 तहको सरकार रहेको छ। तिनै तहले चाहिँ बालबालिकालाई काम गर्नुपर्ने कुराहरू निर्दिष्ट रूपमा संविधानमा अनुसूचीमा व्यवस्था भएको छ। स्थानीय सरकारको आफ्नै सञ्चालन ऐन तयार भएको छ, त्यहाँभित्र पनि काम कर्तव्य अधिकार लेखिएको छ। प्रदेशको आफ्नै छ, सङ्घीय संरचनाले पनि उसले आफ्नै किसिमले कामहरू गर्नेछ। त्यसपछि नेपालले अन्तर्राष्ट्रिय समक्ष गरेका कमिटमेन्टहरूको कुरा भयो, त्यसपछि संविधानमै बाल अधिकारका कुराहरू चाहिँ मौलिक हकभित्र राखेको कारणले गर्दा यी तिनवटै पक्षमा चाहिँ सरकारले महत्त्वपूर्ण रूपमा काम गरिरहेको छ र कहीँ कतै काम पुर्याउन नसकेको कुरामा आवाज उठाउनु पर्ने कुराहरूमा नागरिक समाजको तर्फबाट पनि हामीले आफ्नो किसिमले कामहरू गरिरहेका छौँ र हामीले गर्ने क्रियाकलापमा पनि सरकारले गरेको क्रियाकलापसँग हामीले हातेमालो गर्दै उहाँहरूको योजनालाई पनि हामीले साकार पुर्याउन गरिरहेका छौँ। गण्डकी प्रदेशमा सामाजिक विकास मन्त्रालयले सरकारी तौरबाट कामहरू गरिरहेको छ। उसले विभिन्न किसिमको मन्त्रालयगत रूपमा हुन सक्ने नीतिगत व्यवस्थाहरूको विषयमा बालबालिका सम्बन्धी ऐनको ड्राफ्टमा हामी छलफल गरिरहेका छौँ। अब छिटै नै बालबालिका सम्बन्धी ऐन चाहिँ प्रदेश सरकारले पास गरेर बालबालिकाको लागि छुट्टै परिषद गठन गर्ने र उसको लागि काम गर्ने कुरा गरिरहेको छ भने उसको मातहत रहेका सबै स्थानीय तहमा चाहिँ बालबालिकाको लागि बजेट विनियोजन गर्ने, शिक्षा स्वास्थ्यका कुराहरू सुनिश्चितता गर्ने कुराहरू गरिरहेको छ। सँगसँगै अरू विभिन्न किसिमका सहयोगी संस्थाहरू, दातृ संस्थाबाट लिएर आएर काम गर्ने एनजिओ आइएनजिओहरूले पनि विभिन्न किसिमले काम गरिरहेका छन्। हामी सबै नागरिक समाजको तर्फबाट हामी सबैले समृद्ध देश बनाउनको लागि चाहिँ सबभन्दा पहिला चाहिँ समृद्ध व्यक्ति हुनु पर्यो। समृद्ध व्यक्ति भनेको समृद्ध बालक पनि हो, समृद्ध बालिका पनि हो। त्यस कारण अहिले चाहिँ हामीले चाहिँ इन्डिभिजुअल रूपमा ती व्यक्तिहरूको क्षमता विकास गरेर उनीहरूको अधिकारलाई सँगसँगै अहिले हामी चाहिँ कर्तव्यको कुरा पनि गर्नको लागि चाहिँ नागरिक समाजको तर्फबाट क्षमता विकास गर्ने कुराहरू, पैरवी गर्ने कुराहरू, स्थानीय तहले बजेट विनियोजन गर्ने कुराहरू, त्यो लक्षित कार्यक्रम गर्ने कुराहरू, त्यसपछि संविधानमै व्यवस्था भएका अधिकार प्रत्याभूति गर्ने कुरा सँगसँगै स्थानीय तहहरू चाहिँ बालमैत्री हुनुपर्छ भनेर पनि हामीले काम गरिरहेका छौँ। र गण्डकी प्रदेशमा एउटा पालिका हामीले बालमैत्री घोषणा गरिसकेका छौँ। अरू पालिकाका केही पालिकाको वडाहरू घोषणा हुने क्रममा छन्, केही पालिकाहरूमा यो काम भइरहेको छ भने यसलाई नेतृत्वको दायी भूमिका चाहिँ प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयलाई गरिरहेको छ। र समस्याका बावजुद पनि धेरै कामहरू चाहिँ प्रदेश तहमा भएका छन् र हामी भर्खरै सङ्घीयता पश्चात धेरै कुरामा चाहिँ समस्या भएको कारणले गर्दा हामी भर्खरै बामे सरिरहेको अवस्थामा चाहिँ जुन प्रगतिको हुनुपर्ने त्यति चाहिँ भएको छैन। तर अझै यसलाई चाहिँ सरकारी तौरबाट चाहिँ नेतृत्व लिने अरू सामाजिक सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरूलाई चाहिँ समन्वयकारी भूमिका निर्वाह गरेर नेतृत्व सरकारले गरेर अरूलाई चाहिँ मिडिएटरको रूपमा र यसलाई चाहिँ तल्लो स्तरसम्म पुर्याउनको लागि चाहिँ तिनै तहको सरकारले मिडिएटरको रूपमा काम गर्न सक्यो भने चाहिँ यी सवालहरूलाई पनि समाधान गर्न सकिन्छ भन्ने छ। त्यस कारण यो हामीले अहिलेसम्म गरेको क्रियाकलापहरू चाहिँ क्षमता विकास गर्ने, पैरवी गर्ने, बजेट विनियोजनको लागि आवाजहरू उठाउने, समस्या परेका कोही व्यक्तिहरू छन् तिनलाई न्यायको लागि आवाज उठाउने, अनि कोही व्यक्तिहरू चाहिँ सहज रूपमा चाहिँ न्याय पाएका छन् भने त्यसलाई चाहिँ सहजीकरण गर्ने कामहरू र सँगसँगै छात्रवृत्ति प्रदान गर्नेदेखि लिएर उनीहरूको हरेक कुरामा चाहिँ सहयोग पुर्याउने क्रियाकलापमा चाहिँ हामीले कामहरू गरिरहेका छौँ।
हुन्छ, समग्रमा सम्पूर्ण गण्डकी प्रदेशका सम्पूर्ण जिल्लाहरूका भित्र रहेका बालबालिकाहरूका समस्यादेखि लिएर साना साना कुराहरू पनि सम्पूर्ण कुराहरू कोट्याइदिनु भएकोमा, उठाइदिनु भएकोमा हामी विशेष त धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हुन्छ, तपाईँहरूलाई पनि यो महत्त्वपूर्ण समय दिएर मेरो भनाइ राख्ने अवसर दिनुभएको तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। अनलाइनमा हजुर कसले के हुनु होला भन्छ, कसैले धेरै मान्छेसँग कुरा हुन्छ नि त होइन, कसैले बोलायो भन्दैमा ल म त हुन्छ नि त। अब अर्को छ तलपट्टिको ए, कसले पढ्ने छ यतापट्टिको भाइ, ल हजुरले पढ्नु देख्नु भएको छ तपाईँले?
म
लेख्नुपर्छ। ल
Do not accept message and friend request from people you do not know.
ल के भनेको यसले, जुन मान्छे तिमीले चिनेको छैन त्यो मान्छे के गर्ने त, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भनेको त राम्रो कुरा, तर त्यो चाहिँ हामीले यदि थाहा छैन त्यो चाहिँ के नगरे त एक्सेप्ट नगर्ने। अब अर्को छ तलपट्टि आर, कसले पढ्ने रिलायबल? ल हजुरले पढ्नुहोस् त। हजुरले
Not everything online is reliable. People online are strangers and you cannot always trust everything they say.
ल के भनेको छ नेपालीमा? हो, not everything online is reliable. अनलाइनमा भएको सबै कुरा चाहिँ रिलायबल हाम्रो लागि आवश्यक हो, यसले हामीलाई चाहिँ राम्रै काम मात्रै गर्छ भन्ने छ त, रिलायबल छ भन्ने भएन। तर त्यो के छ त, कहिले कहिले ती मान्छेहरू के हुन्छ त हाम्रो लागि, के हुन्छन्, के होला? स्ट्रेन्जर भनेको के हो? नचिनेको पनि भयो, अनौठो पनि भयो नि होइन। त्यसले हामीलाई के गर्छ त, त्यसले हामीलाई समस्या पार्न सक्छ। पनि रिलायबल हो कि होइन, सेयर गर्ने कि नगर्ने, म्यासेज पाउनुभयो रिलायबल हो कि होइन, केही कुराको सन्देश पाउनुभयो, केही कुरा भर पर्दो, रिलायबल भनेको चाहिँ भर पर्दो, त्यो चाहिँ ट्रस्ट योग्य हुनु पऱ्यो क्या तपाईँको लागि। अनि कसैलाई ट्याग गरिदिइहाल्छ होइन, कसैको केही कुरा चाहिँ उसलाई भनिदिइहाल्छ, ल तिम्रो बारेमा भन त भन त मैले बुटुङ र आफ्नो बारेमा भनिदिइहाल्छ होइन। ल अब अर्को छ टेल, टीको के रहेछ त, टेल रहेछ। कसले पढ्ने टीको चाहिँ? ल हजुरले पढ्दै हुनुपर्छ। ल।
आज हामी विशेष त बालबालिकासँग सम्बन्धित रहेर हामी कुराकानीलाई जोड दिइरहेका छौँ। तपाईँले भिडियोमा पनि देखिसक्नु भएको छ। आज हामीसँग गण्डकी प्रदेश बाल परिषद सचिव आसमा अर्यालजी हुनुहुन्छ। हामी उहाँसँग रहेर पनि समग्र रूपमा बाल क्लबको भूमिका के र बालबालिकाहरूको अवस्था के छ त, यो विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
पछिल्लो समय बालबालिकाहरूको अवस्थाको विषयमा रहेर कुराकानी गर्दाखेरि समग्र रूपमा गण्डकी प्रदेशमा बालबालिकाको अवस्था चाहिँ के छ, सक्षमताको हिसाबमा या चाहिँ विकृतिको हिसाबमा या अध्ययनको हिसाबमा समग्र रूपमा हेर्दाखेरि बालबालिका अवस्था चाहिँ के देख्नुहुन्छ?
बालबालिकाको अवस्था चाहिँ अब पहिलाको पहिलाको वर्षहरूमा हेर्दै जाने हो भने बालबालिका अलि नराम्रो अवस्थामा थिए, किनकि उनीहरू कुलत सँगसँगै पढाइको दर पनि एकदम कम थियो। अनि बालबालिकाहरू विभिन्न कार्यक्रममा भाग लिने अनि आफ्नो त्यो पार्टिसिपेसन जनाउने पनि अलिक कमै थियो, किनकि बालबालिका भनेको चाहिँ पढाइमा मात्र सीमित हुनुपर्दछ अथवा उनीहरूले चाहिँ पढाइमा मात्र फोकस गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट थियो। तर अहिले चाहिँ यो बाल क्लबहरू त्यसपछि विभिन्न सचेतना कार्यक्रमहरूले चाहिँ के एउटा अवेरनेस ल्यायो भन्दा चाहिँ बालबालिका भनेको पढाइलाई मात्र होइन, एकाडेमिक प्रोग्रेस त हुनुपर्छ, बालबालिकामा हुनुपर्छ, किनकि पढाइ त जरुरी नै छ, तर पढाइ सँगसँगै चाहिँ बाहिरी कुरामा पनि थाहा हुनुपर्छ। किनकि त्यो पढाइ भनेको एउटा सर्टिफिकेटमा मात्र सीमित नभएर चाहिँ बालबालिकाले आफ्नो समाजमा के भइरहेको छ, आफ्नो देशमा के भइरहेको छ र आफूले आफ्नो तर्फबाट गर्न सकिने भूमिकाहरू के के छन् भन्ने कुरा पनि बुझ्नुपर्छ। अनि हाम्रो चाहिँ मन्त्रालयले पनि बाल परिषदको गठन गरिदियो, जुन चाहिँ नेपालकै पहिलो बाल परिषद भयो गण्डकी प्रदेश बाल परिषद चाहिँ। अनि त्यसबाट चाहिँ कस्तो भन्दा 11वटै जिल्लामा चाहिँ कस्ता कस्ता गतिविधि भइरहेका छन् त बालबालिकाको क्षेत्रमा भन्ने कुराहरू पनि हामीले सजिलैसँग पाउन सक्यौँ। त्यो भइसकेपछि मन्त्रालयले नै
विशेष गरी मैले जोड्न खोजेँ, यो बाल परिषद भनेको चाहिँ धेरै मान्छेहरूलाई जानकारी नहुन पनि सक्छ। बाल परिषदले के काम गर्छ, विशेष गरी के काम गरिरहेको छ, यो विषयमा नि प्रश्न पारिदिनुहोस्।
बाल परिषद चाहिँ यो हाम्रो गठन भएको चाहिँ बल्ल एक वर्ष भएको छ होइन। अनि यो सङ्घीयता आइसकेपछि चाहिँ गण्डकी प्रदेशले चाहिँ पहिलोपटक बाल परिषद बनायो नेपालमै। अनि त्यो भइसकेपछि चाहिँ अझै पनि बाल परिषदको बारेमा चाहिँ कमै नै थाहा छ। तर कस्तो भन्दा हामीले स्थानीय निकायहरूसँग चाहिँ एकचोटि अब प्रत्येक जिल्लाबाट प्रतिनिधित्व गरेको भएर चाहिँ आफ्नो जिल्लाको स्थानीय निकायसँग चाहिँ हाम्रो कन्ट्याक्ट छ। त्यो भइसकेपछि चाहिँ देवचुली नगरपालिका काउसतीमा नवलपुर जिल्लाको पनि यति नगरपालिका यहाँभित्र भएका स्थानीय निकायले चाहिँ गण्डकी प्रदेश बाल परिषद छ भन्ने कुरा चाहिँ थाहा छ। त्यो भइसकेपछि चाहिँ नगरपालिकामा भएका समस्या चाहिँ पहिला प्रतिनिधित्वमा आउँछ, अनि ती प्रतिनिधि चाहिँ पछि गएर गण्डकी प्रदेशको त्यो मिटिङ हुँदाखेरि चाहिँ त्यहाँ गएर चाहिँ आफ्नो जिल्लामा भएका समस्याहरू राख्नुहुन्छ। अनि त्यो समस्या चाहिँ हामीले मन्त्रालयको सचिवमा अथवा मन्त्रालयको मन्त्री समक्ष पुर्याएर चाहिँ सम्बोधन गर्ने गर्दछौँ।
जस्तो एउटा सरसर्ती हेर्दाखेरि बाल क्लबले गर्ने भूमिका छोटो समयमा तलपट्टिको तल्लो स्तरमा गएर गर्ने काम र बाल परिषदले माथिल्लो तहमा गएर गर्ने काम उस्तै उस्तै जस्तो देखिन्छ। जस्तो बाल क्लब हरेक कुना काप्चामा पनि गठन गर्नुपर्छ, गाउँ गाउँमा गठन गर्नुपर्छ भनेर एउटा अभियानै चलेको थियो र त्यो अनुसार नवलपुरमा समग्र रूपमा चाहिँ बाल क्लबहरू गठन पनि भएका छन्। यसरी हेर्दाखेरि बाल क्लबले गर्ने काम या बाल क्लबले गर्न नसकेको काम चाहिँ बाल परिषदले गर्न सक्ने हो या चाहिँ बाल क्लबले गर्दा गर्दै पनि बाल क्लबलाई बाल परिषदले समन्वय गरेर काम गर्ने हो, यो कुरामा प्रश्न पारिदिनुहोस् न।
मलाई चाहिँ के लाग्छ भन्दा बाल परिषदको काम भन्दा पनि अझै एउटा स्थानीय तहको अब एउटा नगरपालिकामा रहेको बाल सञ्जालको काम चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। किनकि बाल परिषद भनेको चाहिँ 11वटा जिल्लाबाट आएको प्रतिनिधिहरूले बनाएको, उहाँहरूले चाहिँ सबैसँग त्यही अनुसारको टाइम हुँदैन। तर नगरपालिकाभित्र रहिसकेपछि त्यही नगरपालिकाभित्र भएका बालबालिकाको सञ्जाल भइसकेपछि चाहिँ त्यहाँ भएका समस्याहरू चाहिँ सजिलै आउन सक्छन्। त्यो भइसकेपछि चाहिँ समस्याको त्यो पहल भइसकेपछि चाहिँ त्यसलाई हामीले गर्नुपर्ने के के हो भन्ने पनि छिटै निस्किन्छ। तर गण्डकी प्रदेशमा भइसकेपछि चाहिँ मन्त्रालय समक्ष कुरा पुर्याउन चाहिँ अलिकति थोरै गाह्रो भएको चाहिँ मैले महसुस गरेको छु। किनकि अब बालबालिकाको कुरालाई सुनवाई हुन पनि अझै अलिकति अरू क्षेत्रमा भन्दा बालबालिकाको क्षेत्रमा अलिकति बढी कठिन पनि हुन्छ। त्यो भइसकेपछि चाहिँ एउटा मोनिटरिङको काम चाहिँ गण्डकी प्रदेशको बाल परिषदले गरिरहेको छ, तर बालबालिकाको क्षेत्रमा एउटा समाजभित्रै रहेर गर्ने काम चाहिँ स्थानीय तहका बाल सञ्जालहरूले गरिरहेका छन्।
जस्तो यो एक वर्षको पेरिफेरीमा रहेर काम गर्दै गर्दाखेरि तपाईँ त एउटा सचिव हुनुहुन्छ गण्डकी प्रदेश स्तरीय, यो अवस्थामा समग्रमा गण्डकी प्रदेशमा चाहिँ के कस्ता बढी खाले समस्याहरू बालबालिकाका देखिने गरेका छन्?
मैले सचिव भएर काम गरिरहँदा र त्योभन्दा पहिला पनि हाम्रो यो गण्डकी प्रदेशमा चाहिँ बाल विवाह र बाल श्रमको चाहिँ एकदमै बढी त्यो समस्या थियो र अझै पनि रहिरहेको छ। र हाम्रो मन्त्रालयमा हाम्रो कुरा राख्ने बेलामा पनि हामीले फोकस चाहिँ बढी बाल विवाह र बाल श्रमलाई नै गरिरहेको छौँ, किनकि 11वटै जिल्लामा चाहिँ प्रमुख एउटा समस्याको रूपमा चाहिँ बाल विवाह आएको छ। अनि सँगसँगै चाहिँ बालबालिका चाहिँ अहिले हराउने त्यो क्रम पनि बढिरहेको छ। त्यो भएको भएर अहिले हाम्रो मुख्य समस्या चाहिँ बाल विवाह, बाल श्रम र बालबालिका चाहिँ सम्पर्कविहीन हुने समस्या रहेको छ। र त्यसलाई चाहिँ नगरपालिका सँगसँगै प्रदेशले चाहिँ अब बालबालिकाको सञ्जालको थ्रुबाट गएर हुन्छ कि अब कसरी हुन्छ त्यसलाई चाहिँ न्यूनीकरण गर्ने कार्यक्रमहरू ल्याइरहेको छ।
हुन्छ, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि कुरा राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यसै विषयमा रहेर कुराकानी गर्नको लागि आज हामीसँग भीमसेन आदर्श माध्यमिक विद्यालयका प्रधानाध्यापक नरदीप नेउपानेज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँसँग रहेर समग्र विद्यार्थीहरूको अवस्थाको विषयमा रहेर कुराकानी गरौँ। सरलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई पनि।
आराम हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समय बालबालिकाहरू अलिकति विकृतितर्फ उन्मुख भए भन्ने जति जनआवाजहरू आइरहन्छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब पछिल्लो समय मात्रै भन्ने मलाई त्यस्तो लाग्दैन। यो अलि पहिलादेखि नै अब विद्यार्थीहरू त्यो कुरामा विकृतिमा इन्भल्भ थिए होलान्। त्यसको मिडियाको पहुँच नभएका कारणले र सबै कुराहरू बाहिर नआएको पनि हुनसक्छ। तर यति बेला के हो भन्दा मानव सभ्यताको विकासक्रम सँगसँगै हाम्रा प्रविधिहरूको प्रयोग, प्रविधिसँगको पहुँचका हिसाबले ती भएका विकृतिहरूका कुराहरू जुन छिटो जानकारीमा आएको कारणले हामी सबैलाई इन्फर्मेसन भएको हुनुपर्दछ। र यहाँले भने जस्तै फेरि स्वाभाविक रूपमा कुनै पनि समाज समुदायमा यी कुराहरू जुन देखिरहेका छौँ यी वास्तवमा भएकै कुराहरू हुन्। किनभने मानव सभ्यता जति अगाडि बढ्दै जान्छ त्यसका केही फाइदाहरू छन् भने केही बेफाइदाहरू ती चिजहरूको मिसयुजका कारणले फेरि अब चाहिँ त्यसको चाहिँ त्यो प्रभावहरू देखिन्छ। र त्यस
जस्तो कि भन्ने गरिन्छ, विद्यार्थी हुँदै गर्दाखेरि या चाहिँ सानो उमेरमा नै बिग्रियो भने चाहिँ त्यो ठुलो उमेरसम्म त्यसले प्रभाव पार्छ या चाहिँ साथीको सङ्गत अनुसारको फल हुन्छ भन्दै गर्दाखेरि विद्यालयमा आउने विद्यार्थीहरू त्यही सर्कलमा त्यही साथी सङ्गीमै घुलमिल हुने गर्छन्। अनि घर परिवारले भने विद्यालयको कारणले गर्दाखेरि चाहिँ छोराछोरी बिग्रियो या चाहिँ साथी सङ्गतको कारणले गर्दा चाहिँ विद्यार्थीको व्यवहार बिग्रियो भनेर जुन एउटा गुनासो आउने गर्छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? जस्तो विद्यार्थी विद्यालयमै आएको कारणले गर्दा बिग्रिने हो या चाहिँ विद्यालयमा हुने विद्यार्थीहरूको सङ्गत सही नहुने कारणले गर्दाखेरि विद्यार्थी बिग्रिएको कारण जुन अभिभावकले देखाउनुहुन्छ, यो कारणलाई चाहिँ तपाईँलाई कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ?
मलाई के लाग्छ भने एउटा विद्यार्थी सही बाटोमा नहिँडेर ऊ बिग्रिनुको।
दर्शकवृन्द, आज हामी विशेष गरी बालबालिकासँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। समग्र रूपमा गण्डकी प्रदेशमा र नवलपुर क्षेत्रमा बालबालिकाको अवस्था, विद्यार्थीको अवस्था, उनीहरूसँग विद्यालयले खेल्ने भूमिका अनि विभिन्न सरकारवालाहरूले खेल्ने भूमिकाको विषयमा रहेर हामी कुराकानी गरिरहेका छौँ। सोही विषयमा कुराकानी गर्नको लागि एक विद्यार्थी आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
नमस्ते, मेरो नाम सुमन भुर्तेल। म क्लास 7B मा पढ्छु। भीमसेन आदर्श मावि विद्यालय मेरो हो।
जस्तो तिमी भीमसेन आदर्श माविमा पढ्दै गर्दाखेरि विद्यार्थीहरूमा कुनै समस्या आउने या चाहिँ पछिल्लो समय बालबालिकाहरूलाई विद्यालयहरूले टर्चर गरे, समस्या दिए भन्ने गुनासोहरू पनि आउँछन्। यो कुराहरूलाई चाहिँ विद्यालयले दिन्छ कि दिँदैन? तिमी कक्षा 7मा पढ्दै गर्दाखेरि चाहिँ कस्तो छ अवस्था, विद्यालयको अवस्था के छ, पठन पाठनको अवस्था के छ, यो विषयमा बताइदिनुहोस्।
मेरो विद्यार्थीमा के अरे मेरो स्कुलमा चाहिँ अब क्लास 7मा पढ्छु म। धेरैजसो अब कुनै कुनै विद्यार्थी नजान्ने पनि हुन्छन्, तिनीहरूलाई सरहरूले बढी माया गरेर पढाउनु पर्छ। अब यदि सरहरूले थर्काउनु भयो भने त्यो विद्यार्थीहरू धेरै अल्मलिन्छन् है। हजुर, धेरै अल्मलिन्छन् अनि त्यही हुन्।
विद्यार्थीहरूलाई चाहिँ माया गरेर पढाउनुपर्छ विद्यालयले भन्ने। जस्तो घर परिवारका कुरा गरौँ, घर परिवारबाट चाहिँ कस्तो खाले व्यवहार देखाउँदाखेरि उचित होला बालबालिकामा? एउटा चाहिँ तिमी बालक हुँदै गर्दाखेरि चाहिँ घर परिवारबाट चाहिँ यस्तो व्यवहार गरिदियो भने चाहिँ पढ्न पनि मन लाग्छ, काम गर्न मन लाग्छ, या चाहिँ अरू सबै कुरामा मलाई टर्चर केही कुरामा पनि हुँदैन भन्ने कुरा चाहिँ के कुरा गरिदियो भने घर परिवारले चाहिँ बढी राम्रो हुन्छ जस्तो लाग्छ?
सर भन्दाखेरि घरमा पनि मायाले नै मानेन भने चाहिँ पिटेर हुन्छ कि गाली गरेर हुन्छ, उसलाई चाहिँ त्यस्तो नै जवाब दिनपर्छ सर, यदि मानेन भने।
जस्तो बालबालिकाहरू पछिल्लो समय कुलतमा फसे, सानै उमेरदेखि सानो कक्षादेखि नै विद्यार्थीहरू चाहिँ कुलतमा फसे भन्ने एउटा गुनासोहरू आइरहेको छ।
सर अब हेर्नु, साथीको सङ्गतले हुने हो यो सब। अब यदि साथी राम्रो हो भने ऊ कुलतमा फस्ने कारण हुँदैन। यदि उसको घर परिवारले उसलाई नराम्रो व्यवहार सिकाएको रहेछ भने ऊ चाहिँ कुलतमा पर्न सक्ने एउटा सम्भावना हुन्छ है सर।
यस्ता कुलतमा फस्न सक्ने सम्भावनालाई रोक्नको लागि चाहिँ के गर्यो भने चाहिँ कुलतमा फस्न पाउँदैन या चाहिँ बालक सुध्रिन सक्छ, गलत बाटोमा जान सक्दैन जस्तो लाग्छ?
सर यदि सुरुदेखिबाटै जब एउटा बच्चा आमाको कोखबाट जन्मिन्छ त्यसपछि उसलाई मिठो राम्रोसित खुवाउने पिउने अनि त्यसपछि मायाले पकाउने, यदि नराम्रो कुरा गरेछ भने त्यसलाई रिसिएर त्यसलाई नहक्काएर नपिटिकन मायाले सम्झाउने, यदि मानेन भने चाहिँ अब मैले केही भन्न सक्दिनँ सर।
हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस् सर, thank you.
मेरो नाम अनिस भुसाल, म क्लास 7मा कक्षा 7, म सेक्सन घमा पढ्छु। म पढ्ने स्कुलको नाम भीमसेन आदर्श माध्यमिक विद्यालय हो।
बालबालिकाहरू पछिल्लो समय विकृतिमा फसे, कुलतमा फसे भन्ने गुनासोहरू आउँछ। तपाईँ एउटा बालक नै हुँदै गर्दाखेरि यो गुनासोलाई चाहिँ कसरी लिनुभएको छ? साँच्चीकै गुनासो सही हो, बालबालिकाहरू विकृतितर्फ फँसेकै हुन् जस्तो लाग्छ तपाईँलाई?
लाग्छ, जस्तै कक्षा 9, 10 र 8तिर कुनै ठुल्ठुला दाइदिदीहरू त्यस्तै कुलतमा फस्नु भएको छ। त्यस्तो हामीले देखेका पनि छौँ। कुनै कुनैलाई सरले रङ्गे हात छोपेर अफिसमा लिएर आएर सस्पेन्ड गर्नुभएको पनि छ। हामीले आँखाले देखेका पनि छौँ। अनि यो कुलतमा फस्ने चाहिँ हाम्रो स्कुलमा कुनै कुनै दाइदिदीहरू हुनुहुन्छ, तिनीहरूलाई त्यस्तो नगरिदिनु भन्ने चाहन्छु।
जस्तो कुलतमा फस्दै गरेका बालबालिकाहरू, विद्यार्थीहरू, दाजुहरू, दिदीहरू कुनै कुलतमा फस्दै हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ कुलतमा फस्न नदिनको लागि, रोक्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ तिमीलाई?
उहाँलाई एक त घरैबाट यस्तो कुलत घरमै यस्तै कुलत सम्भावना छ भने, जस्तै बाबा आमाले त्यस्तो रक्सी चुरोट लिने सम्भावना छ भने बच्चा त्यसै बिग्रिन्छ। अनि हामीले स्कुलमा के गर्ने हो भने बच्चालाई त्यो पढाउने त्यस्तो, अनि अरू के भन्छ कुलतमा फस्न नदिने काम गर्नुपर्छ।
हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सुरुवातमा परिचय बताइदिनुहोस्।
नाम सोनिका चापागाई। म यसै देवचुली 11 नम्बर वडाको एक छात्रा हुँ भनौँ। यही भीमसेन आदर्श माध्यमिक विद्यालयको 10 कक्षा बी सेक्सनमा पाठन गर्ने एक छात्रा हुँ।
जस्तो तपाईँ एउटा छात्रा हुँदै गर्दाखेरि पछिल्लो समय बालबालिकाका समस्याहरू जति उजागर भइरहेका छन्, यो विषयमा म प्रश्न गर्न चाहन्छु। एउटा छात्रालाई, एउटा छात्र या किशोरले एउटा किशोरीलाई हेर्ने व्यवहार केही नराम्रो भयो भने यसलाई चाहिँ समाधान गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब म एउटा आफै एक छात्रा हुँ होइन। अब एउटा किशोरले एउटा किशोरीलाई अथवा एउटा किशोरले मलाई वा एउटा छात्राले मलाई हेर्ने दृष्टिकोण राम्रो छ कि छैन भन्ने म आफै महसुस गर्न सक्छु। यदि उसले नराम्रो दृष्टिकोणले मलाई हेरिरहेको छ भने चाहिँ पनि नराम्रो दृष्टिकोणले हेर्छस् भने म तँलाई तेरो विरुद्ध गएर हालिदिन्छु कि मैले तेरो बारेमा सरसँग या किशोरकर्ताहरूलाई अथवा त्यो पनि भएन भने नगरपालिकामा गएर तँलाई मैले उजुरी हालिदिन्छु। अझ यदि भन्दा पनि मानेन भने अब मेरो गर्ने मैले उसलाई भन्ने कर्तव्य मेरो गर्ने कर्तव्य हुन्छ कि गएर अब नगरपालिकामा गर्ने हो कि बाबा मम्मीलाई भनेर गर्ने हो कि ऊ के अरे त्यसको समाधान छिटो गर्नु पर्यो।
उठाउनुपर्छ भन्ने तपाईँको जोड। बालबालिकाहरू पछिल्लो समय सक्षम बनाउनको लागि विभिन्न सङ्घ संस्थाहरू नगरपालिका स्तरदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूले आत्मरक्षा तालिम लगायत विविध प्रकारका तालिमहरू दिँदै आइरहेका छन्। यस्ता तालिमबाट लाभान्वित हुनुभएको छ कि छैन? यस्ता तालिमहरू कतिको उपयुक्त भएका छन्? एउटा दूरदराजमा प्रत्येक विद्यालयहरूमा पुग्न सकेका छन् कि छैनन्? के छ तपाईँले देखेको अवस्था चाहिँ के छ?
अब भनौँ मैले पनि म एक छात्रै हुँ है। अब मैले पनि त्यस्तो धेरै किशोर किशोरीको बारेमा त्यस्तो धेरै तालिम चाहिँ लिएको छैन। अब लिए पनि कता कति एउटा दुईवटा मात्र लिएको छु होला। अब यस्तो तालिमहरूलाई अझै बढाउनु पर्यो। अब खास ठुलालाई अनि किशोर किशोरीलाई एकदम दिनु पर्यो यो तालिमहरू होइन। अब किशोर र किशोरी अब दुइटैमा हिंसा दुइटैमा हुन्छ, किशोरबाट किशोरी र किशोरीबाट किशोरलाई पनि दुइटैबाट हिंसा हुन्छ होइन। यस्तो हिंसा बारेमा उसलाई सचेतना के अरे किशोर किशोरीलाई सचेतना दिनु पर्यो। यस्तो हिंसाहरूको बारेमा उसलाई के अरे यस्तो हिंसाहरू घटाउनको लागि, हिंसा रोक्नको लागि के गर्नुपर्छ भन्ने जनचेतना दिनु पर्यो होइन। अब किशोर किशोरीलाई नभइकन उनीहरूको किशोर किशोरीको आमा बुबा अथवा टिचरहरूबाट पनि टिचरहरूलाई पनि यो कार्यक्रम दिनु पर्यो कि यस्तो।
पछिल्लो समय एउटा नयाँ प्रविधिहरू आउँदै गर्दाखेरि सामाजिक सञ्जालमा अलिक बढी केन्द्रित भएको हो कि भन्ने जस्तो भान हुँदै आइरहेको छ। प्रविधिको प्रयोग गर्नु गलत त होइन, तर प्रविधिको प्रयोग गर्दै गर्दाखेरि बालबालिकाहरू अलिक बढी त्यसमै केन्द्रित भएका र विकृतितर्फ उन्मुख भएका भनेर एउटा जुन गुनासोहरू आइरहेको छ। विद्यार्थीहरू आफै घर गएर अभिभावकसँग लुकी लुकी मोबाइल चलाउने, अलिक बढी विकृतितर्फ उन्मुख हुने मोबाइलमा एउटा प्रवृत्ति देखिएको छ। यसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब म पनि एउटा विद्यार्थी नै हुँ। मैले पनि अब यो सोसल मिडियाहरू, सामाजिक सञ्जाल यस्तो चलाउँदिनँ भन्न मिल्दैन है। अब मैले पनि अब यहीँ स्कुलमा यत्रो समयसम्म सरहरूले मलाई पनि फेसबुक आइडी बनाउनुहोस्, फेसबुक आइडी मार्फत हामीले अनलाइन क्लास लिन्छौँ भनेर मैले पनि फेसबुक आइडी बनाएँ। तर मैले फेसबुक आइडी बनाइसकेपछि नै मेरो खाना हो, फेसबुक नै मेरो ऊ गर्ने हो गरेर मैले त्यस्तो गर्दिनँ, त्यस्तो ऊ गर्दिनँ। अझ किशोर किशोरीहरू वा छात्र छात्राहरूले धेरै यो सामाजिक सञ्जालमा एकदम एक्टिभ मिमीहरू पोस्ट गर्ने गर्छन् होइन। पोस्ट गर्ने अब राम्रो कुरामा गर्नु छ भने त ठिकै हो, अब नराम्रो कुरामा गर्नु भयो के अरे गर्दाखेरि यसलाई उ गर्छन्। अनि बाबा मम्मीबाट लुकी लुकी मोबाइल चलाउनु अनि भनौँ न सोसल मिडियामा के के हेर्नु छ, बाबा मम्मी नराम्रो गतिबाट नै राम्रो गतिबाट लानको लागि यसको बारेमा अब सोसल मिडियामा पनि राम्रो राम्रो चिज हुन्छन्। अब राम्रो राम्रो बाबा मम्मीको अगाडि बसेर बाबा मम्मीले नै मेरो अगाडि बस तर त्यो राम्रो कामलाई युज गर भनेर भन्नु पर्यो बाबा मम्मीले। ट्विटर, भाइबर यिनीहरू राम्रो प्रयोगको लागि मात्र चलाउनु पर्यो, तर तिमीहरूले धेरै चलाउनुहुन्न, अलिअलि रिफ्रेसमेन्टको लागि अलिअलि चलाए पनि धेरै उसको लागि के अरे मनोरञ्जनको ढङ्गमा गतिबाट मात्रै लानुहुन्न भन्ने मेरो धारणा छ। धन्यवाद।
तपाईँको सुरुवातमा परिचय।
हजुर नमस्कार। मेरो सुरुमा परिचयमा जानुपर्दा म विवेक सुवेदी, यसै देवचुली नगरपालिका भीमसेन आदर्श माध्यमिक विद्यालय कक्षा 10 खमा पढ्ने छात्र हुँ।
तपाईँ एउटा बालक हुँदै गर्दाखेरि, एउटा छात्र विद्यार्थी हुँदै गर्दाखेरि समाजमा हामी विशेष गरी विकृतिको विषयमा कुराकानी गरिरहेका छौँ। यो विकृति अलिक बढी बालकहरूले, किशोरहरूले अलिक बढी विकृति गर्छन्, नराम्रो काम गर्छन् भन्ने एउटा एउटा गुनासोहरू आउने गर्छ। यसलाई चाहिँ तपाईँले समाजमा कसरी देख्नु भएको छ? साँच्चै छोरा मान्छेहरू या किशोरहरूले नराम्रो काम गर्दै हिँडेका या गलत गर्दै हिँडेका अलिक बढी प्रवृत्ति देख्नु भएको छ कि के छ समाजको अवस्था?
होइन, अब समाजमा हेर्नु पर्दाखेरि चाहिँ सबै छात्रहरूले मात्रै गर्छन् पनि भन्न सकिँदैन है। कुनै घर परिवारमा केही समस्याहरू आएर उनीहरूको घर स्थिति नराम्रो भएको कारणले पनि कुनै छात्रहरू बिग्रेको हामीले समाजमा देखिरहेका छौँ होइन। पछिल्लो केही समयमा अहिलेको लकडाउनकै समयमा हेर्ने हो भने पनि नगरपालिकाको भन्दा नि उके नियमहरू पालन नगरिकन छात्रहरू गाउँ गाउँ डुलेको अनि उनीहरूले केही नराम्रो सेवन गरेको अनि त्यसपछि केटीहरू जिस्काउँदै हिँडेको हामीले धेरै सुनेको छ। तर सबै कुरामा केटाहरूलाई नै दोष दिनुपर्छ, दोष दिनु उचित हुन्छ म त्यस्तो ठान्दिनँ होइन। उनीहरूलाई घरको समस्याले हुनसक्छ, केही दबाबले हुनसक्छ, कसैले उनीहरूलाई फोर्स गरेर यस्तो गर उस्तो गर नत्र के के गरिदिन्छु भनेर उनीहरूलाई धम्की दिएर केही गरेर उनीहरूलाई त्यस्तो गर्नको लागि फोर्स गरेको पनि त हुनसक्छ नि त होइन।
जस्तो बालक जस्तै बालिका या चाहिँ छात्र जस्तै छात्रा या छात्रले गर्ने छात्रालाई व्यवहार र छात्राले छात्रालाई गर्ने जुन व्यवहार, किशोर किशोरी जुन अन्तर हामी देखिरहेका छौँ, छोरा मान्छेले छोरी मान्छेलाई अलिक बढी हेप्ने प्रवृत्ति या चाहिँ हिँड्दै गर्दाखेरि अलिक बढी जिस्काउने हाम्रो समाज देख्दै गर्दाखेरि विद्यालयमा या चाहिँ गाउँघरमा चाहिँ तपाईँ एउटा किशोर हुँदै गर्दाखेरि यो प्रवृत्ति देख्नु भएको छ कि छैन, या यसलाई अन्त्य गर्नको लागि, रोक्नको लागि चाहिँ के गर्नु आवश्यक छ? छात्राले आफू हेपिनबाट बच्नको लागि चाहिँ के गर्यो भने चाहिँ किशोरहरूले हेप्न सक्दैनन् या जिस्काउन सक्दैनन् या नराम्रो नजरले हेर्न सक्दैनन् जस्तो लाग्छ?
होइन, यो जुन छात्रालाई हेपिने चलन आइरहेको छ नि, यो पहिले विगतकै हाम्रो पुस्ताहरूको चलनबाट नै जुन हाम्रो मेन लिडिङ सोसाइटी चलिरहेको छ त्यसको कारणले नि केही समय हदमा अलिक बढी आएको हामीले देख्न सक्छौँ होइन। यसको लागि चाहिँ हाम्रो छात्राहरूलाई केही सशक्तिकरण कार्यक्रमहरू दिने अनि उनीहरूलाई सबै कुरामा बराबर सहभागी गराउन हामीले सक्यौँ भने उनीहरूले आफ्नो केही सोच भन्दा नि उनीहरूको मानसिकता केही वृद्धि भएर उनीहरूले नै आफ्नो हकको लागि केही लड्न सक्छन्, कोही आवाज उठाउन सक्छौँ। अनि हामीले चाहिँ हाम्रो घरबाट नै हेर्न सकिन्छ कि हाम्रो कामहरू धेरै जसो मम्मीलाई बहिनीलाई गराएर छोराहरूलाई चाहिँ अलिक केही खुल्ला दिएको, छोरीहरूलाई चाहिँ केही कन्जस्टेड बनाएर उनीहरूलाई दबाब दिएर उनीहरूलाई केही बिग्रिहाल्छन् कि भनेर नि उनीहरूलाई अलिक दबाब दिएर घरमा राखिएको हामीले देखेको छ। यो गर्नुभन्दा नि हामीले उनीहरूलाई सम्मान उनीहरूलाई मौका दिएर उनीहरूले मात्र गर्नुपर्छ नै भनिकन सबैले मिलेर एकजुट भएर हामीले गरियो भने हामीले उनीहरूलाई पनि केही हदसम्म अगाडि बढाएर उनीहरूलाई केही लेभलसम्म पुर्याउन सक्छौँ भन्ने मलाई लाग्छ।
हुन्छ, कुराकानीलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, आज हामी विशेष गरी बालबालिकासँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म भीम भूषाल बिदा हुन्छु। नमस्कार।